न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
गीत हिट हुने नि हुँदा हुँदा लाग्दाखेरि चाहिँ यो गीत चाहिँ कोसँग मिल्यो अथवा कपी भनेर पनि आइरहेको थियो, त्यस्तो हो?
त्यो एउटा होइन, 10-12वटा भेटिसकेको छु, अझै कतिवटा भेट्न बाँकी छ भनेपछि यो सेरोफेरो एउटै हो क्या गीतको। अनि नोटेसन वाइज हेर्दाखेरि मिल्दैन, त्यो म कन्फिडेन्ट भएर भन्न सक्छु।
कस्तो फिल हुँदो रहेछ अथवा तपाईँले यो सोच्नु भएको थियो कि थिएन?
फर्स्ट टाइम मैले नेपाली डान्स गरेको अनि एक्ट गरेर लिपसिङ गरेर भनेको नै यही हो, फर्स्ट नै थियो।
पूर्णबहादुरको सारङ्गीबाट तपाईँलाई के कति आयो?
सामान्य रूपमा भन्दा म एक वर्ष अगाडिसम्म लोकल बस चढेर हिँड्ने मान्छे अहिले आफ्नै बाइक चढेर हिँड्छु। त्यो चाहिँ पूर्णबहादुरको सारङ्गीले दिएको हो मलाई।
समृद्धिको मन चोरिएको छ कि छैन?
छ, तर भन्न चाहिँ सक्दिनँ।
ल कस्तो मन मात्रै पराइरहनु भएको छ अहिले?
इसाराले त बुझ्नुपर्ने हो जस्तो लाग्छ।
भन्दिनँ न उहाँलाई।
आफैले बुझ इसारा।
आफैले बुझ इसारा।
केही त्यस्तो थट्सहरू आयो लाइक म एक्टिङ गर्ने नगर्ने अथवा अर्को प्रोफेसनमा जाने?
गिभअप गर्न नि खोजेँ, अरू केही गर्छु नि सोचेको थिएँ, तर ठ्याक्कै त्यही बेला मैले फर्की फर्की पाएँ।
प्रशान्तजीको ड्रिम पार्टनर भनौँ न, कस्तो हुनुहुन्छ?
म्युजिकमा यति रमाउने हुनु पऱ्यो होइन, गाउने होस् नहोस् उसको त्यो म्युजिकमा ऊ करियर वाइज या उसको त्यो इन्ट्रेस्ट त्यति होस् न, सुन्न चाहिँ मजा लाग्नु पऱ्यो उसलाई।
एटलिस्ट एउटा दुइटा फिल्म मेकरको आँखामा पर्दै मलाई हुन्थ्यो भएको थियो।
धेरैचोटि रियालिटी सो गएर स्ट्रगल गरेर 8चोटि त रियालिटी सोमा पहिलो चरणमै आउट भएर 9th एटेम्पटमा म भोइस अफ नेपालको टप 8 कन्टेस्टेन्ट हो। बाँचुन्जेल पो सँगै हो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई यो हाम्रो यो तिहारको धेरै धेरै शुभकामना छ। हामीसँग यति बेला देउसी भैलो खेल्नको लागि त होइन, हामीसँग वरिष्ठ बलराम लिएर न्याउली बनैमाका सर्जक हुनुहुन्छ प्रशान्त चिवाकोटी र वरिष्ठ बलरामकी लिड अभिनेत्री हुनुहुन्छ समृद्धि अर्याल। यहाँहरू दुवैजनालाई यो रमाइलो टेबलमा स्वागत छ।
धन्यवाद दाइ, धन्यवाद।
Thank you.
देउसी भैलो नखेलेको कति वर्ष भयो तपाईँहरूले, याद छ?
मैले त खेलेँ, म 3 वर्ष भयो तिहारमा घर नगएको चाहिँ योसँग। अनि तर देउसी भैलो चाहिँ म जहाँ भए पनि खेल्छु। यहाँनिर पनि अब साथीभाइहरू यता रहने पनि धेरै हुनुहुन्छ क्या तिहारमा, अनि एउटा यसो कन्ट्याक्ट बनाएँ अनि खेल्न चाहिँ रहर लाग्छ मलाई। म त कुद्छु यसपालि पनि,
ए यसपालि पनि जानुहुन्छ?
प्लान भइसकेको छ हाम्रो त।
हो र? अब हलतिर जाने कि घरतिर जाने कि?
देउसी भैलो त रिलिजभन्दा अगाडि नै छ नि, देउसी भैलो खेलेर चाहिँ त्यस पछाडि हलहलमा देउसी खेल्न जाने। फेरि यसपालि देउसी धेरै छ अब।
र समृद्धिको रिलिजको हिसाबले यो सेकेन्ड मुभी हो, तर लिड एक्टरको हिसाबले चाहिँ फर्स्ट मुभी हो वरिष्ठ बलराम, त्यो पनि फेस्टिभलमा रिलिज हुँदैछ।
हजुर,
कस्तो फिल गर्दै हुनुहुन्छ?
अब फेस्टिभल जतिकै राम्रो होस् भनेर म होप गरिरहेको छु। देउसुरे चाहिँ मैले धेरै वर्ष भयो नगरेको, तर किनकि धेरै नै 8 वर्षभन्दा बढी।
हो, किन?
किनकि म चाहिँ अब अब्रोड बस्ने भएर, इन्डियामा नि बस्ने भएर त्यो त्यहाँ दिवालीको माहौल हुन्थ्यो, अब तिजहरूको त हुन्न, तिहारहरूको, सरी, त्यही भएर यसपालि चाहिँ अब गर्छु म।
र फेस्टिभल लागिरहेछ तिहारको झिलिमिली?
घरमा चाहिँ अलि छैन अब पर्सनल रिजन, तर साथीहरूसँग चाहिँ भइरहेछ।
र प्रशान्तजीलाई कङ्ग्रेचुलेसन्स है, तपाईँलाई र समृद्धिजीलाई पनि।
Thank you.
न्याउली बन्नेमा कस्तो राम्रो भइरहेको छ, अनि मुभी भाइटिकामै रिलिज हुँदैछ है।
हजुर, भाइटिकादेखि कार्तिक छ, भाइटिका सबैजनाले याद राख्नु होला।
र यो मुभीको सङ न्याउली बनेमा लगभग 8 मिलियन जतिले हेर्दै हुनुहुन्छ भनेको 80 लाख लगभग होइन हेर्दै हुनुहुन्छ।
हजुर, अहिलेसम्म।
यो भनेको त एकदम ह्युज हो नि त, अनि एकदम ट्रेन्डिङ पनि भएको छ। अघि नै हामीले कुरा गरिरहेको थियौँ नि न्याउली बनैमा भनेर, खासमा
हजुर,
यसको अर्थ चाहिँ भनिदिनु न सबैलाई। अब कतिले टिकटक बनाइरहनु भएको हुन्छ, अनि न्याउली बनैमा हितेको मायालाई राखी मनैमा होइन, यो चाहिँ कसरी फुरेको थियो तपाईँलाई? अनि यसको अब कतिलाई चाहिँ अर्थ थाहा पनि नहुन सक्छ कि, तपाईँले कसरी अर्थ्याउनुहुन्छ?
यो एकदम सामान्य, सुन्दा पनि सामान्य अनि गाउँदा पनि त्यति नै सिम्पल, बुझ्न पनि, अनि त्यो अनुसारले बनाएको हो हामीले सल्लाह गर्दै। अनि यसमा धेरै अब हितैको माया भन्ने चाहिँ ठ्याक्कै भन्नुपर्दा अब यो शब्दहरू मैले धेरैचोटि सुनिरहेको, धेरै हिट गीतहरू छन् हितैको माया या हित हित भन्ने शब्द युज भएको। अनि त्यतैबाट म पनि त्यो दिमागमा ठ्याक्कै फुरेको भएर चाहिँ मैले केही नसोचिकन लेखेको। अब अर्थ त सामान्य छ, हितैको माया भनेको मनले खाएको प्यारो मान्छे भन्ने बुझिन्छ है। हितैको मायालाई मनमै राखेँ भनेर मनले खाएको मान्छेलाई, मनले खाएको मान्छे धेरै हुन्छन्, हितैको माया चाहिँ एउटा हुन्छ होला जस्तो खालको मेरो सोचाइ हो।
र यसको ब्याक स्टोरी के छ? फर्स्टमै यो मुभीकै लागि बनाउनु भएको थियो कि गीत अथवा?
यसको ब्याक स्टोरी म सर्टकटमा भन्दाखेरि चाहिँ पूर्णबहादुरको सारङ्गी मेरो डेब्यू थियो, धेरैजनालाई थाहा छ। अनि त्यति बेला पनि हाम्रो एडिटमा चाहिँ सुरेन्द्र पौडेल सर, जो चाहिँ वरिष्ठ बलरामको डिरेक्टर एडिटर हुनुहुन्छ, उहाँ नै हुनुहुन्थ्यो त्यहाँनिर। अनि पूर्णबहादुरको सारङ्गीको गीतहरू गर्दा गर्दै डेब्यू आर्टिस्ट तिमी हो, तर मलाई तिमीमाथि विश्वास छ भाइ, अब म पनि अर्को मुभी गर्दैछु, तिमी एउटा गीत बनाऊ मेरो मुभीको लागि पनि भन्नुभयो। मलाई त्यो विश्वास चाहिँ लागेको थिएन, किनभने भर्खर त गर्दैछु, अब त्यो रिलिज हुने कहिले अनि त्यसले कस्तो फिडब्याक दिन्छ भन्ने मलाई एक त आफैलाई टेन्सन। अनि पूर्णबहादुरको सारङ्गी पनि होल मुभी लिएको मैले, music direction, lyrics, compose, vocal सबै थोक मैले गरेको, ठुलो रिस्कमा थिएँ म त्यति बेला। अनि वरिष्ठ बलराम त्यति बेलै दिनुभएको थियो मलाई एउटा गीत गर, अब कस्तो कन्टेक्समा चाहियो त सर भन्दा प्रमोसनल, तिमीलाई जे बनाउनु मन लाग्छ, कस्तो खालको केही रिफरेन्स छ छैन, तिमीलाई जस्तो बनाउनु मन लाग्छ त्यस्तै बनाऊ, तर पूर्वेली पश्चिमेली तिमीलाई जस्तो मन लाग्छ त्यस्तै, जहिले यही भनिदिने। अनि मेरो पालो पूर्वेली पश्चिमेली के के दिमागमा फुर्छ सबै मिक्स गरिदिएँ यसमा, मैले चटपटै बनाइदिएँ। अनि त्यस पछाडि कति ठाउँमा चाहिँ हामी बसेर सल्लाह पनि गऱ्यौँ, यसलाई यसो गर्दा अझै राम्रो होला, यो गीत राम्रो बनाउनुमा सुरेन्द्र सरको पनि ठुलो हात छ, म चाहिँ भन्छु एकदमै धेरै त्यो उहाँले चाहिँ सुनेर अनि यसलाई कसो गर्दा पोलिस गर्दा राम्रो होला भन्ने चिजहरू पनि गरिराख्नुहुन्थ्यो। अनि ओभरअलमा उहाँले एकदम सहज तरिकाले यो गीतलाई अहिले यहाँसम्म ल्याइदिनु भयो। अनि अब उहाँले सोचे जस्तै अडियन्सले पनि मन पराइदिनु भएको छ।
र गीत यति धेरै राम्रो भइरहेको छ, तर ठ्याक्कै गीत हिट हुने नै हुँदा हुँदा लाग्दाखेरि चाहिँ यो गीत चाहिँ कोसँग मिल्यो अथवा कपी भनेर पनि आइरहेको थियो, त्यस्तो हो?
कपी त होइन, अब भन्दा भने जस्तो मैले चाहिँ त्यति धेरै याद नगरेको गीत रहेछ त्यो चाहिँ, जुनलाई कपी भन्दै हुनुहुन्छ होइन। अब म त्यो भेगमा परिनँ, जस्तै पश्चिमको गीत हो, म एकदम सुदूर पूर्व झापाको मान्छे, म त्यताको गीतहरू त्यति सुन्ने बानी थिएन। अझ भनौँ त्यो म सानै हुँदा हिट भएको गीत रहेछ, त्यति बेला मैले के सुन्थेँ होला र। अनि अहिले चाहिँ कस्तो भयो भने यो गीत गरिरहँदाखेरि चाहिँ पश्चिमेली फ्लेभरहरूको गीतहरू पनि म आजकल धेरै सुन्छु। अब काम गर्ने भएपछि त धेरै प्रकारको गीतहरू सुन्नुपर्छ। अनि अब यो मैले गरेको न्याउली बनेमा हितैको मायालाई राखेँ मनैमा जस्तो मेलोडी चाहिँ त्यो एउटा गीत चाहिँ धेरै चर्चामा आयो, यो गीतसँग मिल्यो भनेर नाम जोडियो। तर योसँग मिल्ने गीत मैले चाहिँ लगभग 10-12वटा भेटिसकेको छु पहिलेकै, जुन चाहिँ न्याउली बनेमा जस्तै सुनिन्छ भनेर मान्छेले त्यो भनेर जोड्ने गीतहरू त्यो एउटा होइन 10-12वटा भेटिसकेको छु, अझै कतिवटा भेट्न बाँकी छ। भनेपछि यो सेरोफेरो एउटै हो क्या गीतको। अनि नोटेसन वाइज हेर्दाखेरि मिल्दैन, त्यो म कन्फिडेन्ट भएर भन्न सक्छु। अनि गीत मिल्नु भनेको एउटै नोटमा कम्पोज भयो भने अब मिलेको भन्न सक्यो, त्यो छैन, त्यो चाहिँ म एकदमै ढुक्क भएर भन्न सक्छु। तर सुन्दाखेरि उस्तै सुनिने धेरै चिजहरू हुन्छन्
फेरि हिट गीतहरू चाहिँ कता कता सुनेको सुनेको हो कि जस्तो लाग्ने रहेछ होइन?
हो। अनि यस्तो गीत धेरै हिट रहेछन् पहिले पहिले पहिले, अनि त्यो भएर मान्छेलाई फेमिलियर लाग्नु चाहिँ अब स्वाभाविकै मान्छु म।
ठिक छ, चोरेको होइन भन्ने कुरा आयो। र यता समृद्धि फर्स्ट लिड भएको मुभीको, अब किनभने एउटा अलि धेरै अगाडि चाहिँ है हिरोइनहरूको लागि चाहिँ फिल्ममा गीत एकदमै म्याटर हुन्थ्यो। पहिला हिरोहरूको एक्सन अनि हिरोइनहरूको चाहिँ गीत हिट हुनुपर्थ्यो होइन? र अहिले त फेरि अब हरेक क्यारेक्टरहरू ओभरअल मुभी नै कन्टेन्ट क्यारेक्टरमा गइरहेको छ।
हजुर।
तर अब यति हुँदाहुँदै पनि गीत हिट भयो, त्यसमा पनि अब समृद्धि सोलो होइन, विजयजीले त्यस्तै राम्रो डान्स गर्नुभएको छ। अनि कस्तो फिल हुँदो रहेछ, अथवा तपाईँले यो सोच्नु भएको थियो कि थिएन सुट गरिरहँदा गीत सुन्दाखेरि?
फर्स्टमा गीत सुन्दा चाहिँ मलाई एकदमै राम्रो लाग्थ्यो उहाँको र शान्तिजीको आवाज सुनेर नै, लिरिक्स वाइज पनि अनि लाइक म्युजिक वाइज पनि एकदमै राम्रो लाग्थ्यो। कहीँ न कहीँ त अलिकति लाग्थ्यो जान सक्छ भनेर, तर त्यो एक्सपेक्टेसन चाहिँ मैले राखेको थिएन। गीतमा सुट गर्दा चाहिँ अब सबैमाथि कन्फिडेन्ट थियो कि ल अब उहाँको म्युजिक भयो, डिरेक्सन भयो, कोरियोग्राफर प्रदीपजीको त्यस्तै भयो होइन कोरियोग्राफी, आफूमा चाहिँ थिएन कि आफूमा चाहिँ थिएन अब, किनकि फर्स्ट टाइम मैले डान्स, नेपाली डान्स गरेको अनि एक्ट गरेर लिपसिङ गरेर भनेको नै यही हो, फर्स्ट नै थियो। त्यो गर्दा चाहिँ अब सबैजनाले भन्नु त भएको थियो यो तेरो एकदमै राम्रो हुनेछ तेरो लागि भन्नुहुन्थ्यो कि, त्यतिखेर नि ल हेरौँ हुन्थ्यो कि, तर यस्तो राम्रो गइदियो कि अब मन चाहिँ खुसी नै छ।
त्यही त, जुन स्पेसली न्याउली बनेमाको स्टेप त अहिले त्यो ट्रेन्डिङ पनि भइरहेको छ।
हजुर।
अनि तपाईँले त्यो एकदमै राम्रो गरेको पनि होइन, होइन? अनि नराम्रो गरे पनि होइन, राम्रो गर्न खोजेको तर राम्रो देखिएको जस्तो होइन? त्यो चाहिँ कतिको रिहर्सल्स गर्नुभयो, कतिको टेक खानुभएको थियो?
रिहर्सल त धेरै नै गरे हो नि। त्यो स्टेप छ नि न्याउली बनामा यो वाला, त्यो त मैले नराख्नु नै भनेको थिएँ कि मैले नसकेर कि यो त लास्टै गाह्रो छ प्रदीपजी, अर्को केही राख्दिनँ म सक्दिनँ नै भनेको थिएँ।
हो? अँ।
पछि होइन यही स्टेप गर्नुपर्छ, यो एकदमै राम्रो छ, तिम्रो लाइन राम्रो हुन्छ भन्नुभएको थियो। ल ठिक छ भनेर अब पुरै अलमोस्ट लाइक सुटभन्दा अगाडिसम्म नै मैले यो प्र्याक्टिस नै गरिरहेको थिएँ मजाले, गाह्रो भएर पुरै।
र विजयजी एकदम राम्रो एक्टर त हो, तर डान्सर पनि त्यस्तो राम्रो हुनुहुँदो रहेछ है।
हजुर हजुर
त्यो कसरी आयो? के तपाईँ त अब को एक्टर हुनुभयो, उहाँको मेहनत कस्तो थियो?
हजुर। एकदमै धेरै थियो उहाँ त। I think is a very talented actor होइन। उहाँलाई गाउन नि आउँछ, गाउनु भइहाल्थ्यो कहिले सुन्नुभयो भने होइन, मजाले गाउनुहुन्छ। नाच्नुमा चाहिँ उहाँको बडीमा रिदम छ होइन, रिदम भएपछि चाहिँ अब कोरियोग्राफरले सिकाएपछि चाहिँ मजाले डान्स गर्न मिल्छ कि। त्यो उहाँले एकदमै धेरै प्र्याक्टिस नै गर्नुभयो, मजाले पसिना बगाउनु भयो होइन। त्यही देखेको छ अहिले। दर्शकहरूले पनि मन पराइदिनु भएको छ उहाँको डान्स।
र कस्तो कोइन्सिडेन्ट भन्ने कि के भन्ने, प्रशान्तजीको ठ्याक्कै यही डेटमा पोहोर चाहिँ पूर्णबहादुरको सारङ्गी रिलिज भएको रहेछ है।
हजुर,
अब अहिले त वरिष्ठ बलराम रिलिज हुँदैछ, सँगै सोल्टिनी पनि रिलिज हुँदैछ। एकदम यो सर्ट जर्नीमा यति धेरै कामहरू पाउनुलाई तपाईँ कुन रूपमा लिनुहुन्छ र ओभरअल यो 1 इयरको जर्नी कस्तो रह्यो तपाईँको म्युजिकमा?
यो कुरालाई चाहिँ म सर्टकटमा यसलाई पनि कसरी भन्छु भने, मलाई यो अस्तिको वर्षभन्दा अगाडिसम्म चाहिँ म्युजिक इन्डस्ट्रीमा सबैभन्दा अभागी मान्छे म हो जस्तो लाग्थ्यो मलाई यहाँ बसिरहँदा। किनभने म 8 वर्ष भयो काठमाडौँ आएर म गायक बन्छु, सङ्गीतकार बन्छु या कुनै पनि क्षेत्रमा म म्युजिकमा गर्न मलाई छ भन्ने रहर बोकेर अनि म 74 सालदेखि काठमाडौँमा बसिरहेको छु। अनि त्यो बेलामा मैले यति धेरै असफलताहरू, यति धेरै चाहिँ त्यो सङ्घर्षहरू देखेको छु, भोगेको छु भनौँ न। हुन त सबैले भोग्नुपर्छ, फेरि म मात्रै होइन, सबैले, तपाईँले पनि भोग्नु भएको छ, उहाँले भोग्नु भएको होला, हामीले भोगिरहेछौँ। तर आफ्नो सङ्घर्ष सबैलाई आफ्नो धेरै लाग्छ। अनि मलाई पनि अति नै धेरै लाग्थ्यो क्या। म एकदमै
केमा चाहिँ एकदमै गाह्रो हुने रहेछ सङ्घर्षमा?
सङ्घर्षमा अब त्यही त हो नि, गर्न खोज्ने अनि त्यस पछाडि मलाई आफूलाई पनि लाग्छ कि म यो गर्न सक्छु भनेर आफूलाई विश्वास हुन्छ, तर त्यो विश्वास भए बापतको फल पाइँदैन क्या कति ठाउँमा। त्यो एउटा इन्डियामा एउटा भनाइ कुन चाहिँ मैले डाइलग सुन्थेँ क्या खालि, त्यो मैले जिन्दगीमा त्यो मैले कतिचोटि स्टोरी लगाएँ होला क्या, जब आप में काबिलियत हो और लोग आपकी काबिलियत को ना पहचाने भन्ने टाइपको हुन्छ नि, मलाई आफूलाई त्यो फिल हुन्थ्यो। अनि अब मभन्दा होनहार मान्छेहरू पनि धेरै हुनुहुन्छ, तर म पनि केही चाहिँ छु है भन्ने मलाई लाग्थ्यो। अनि अहिले अब पूर्णबहादुरको सारङ्गी उहाँले भने जस्तै अघि विश्वास थिएन आफूमा भन्दै हुनुहुन्थ्यो, अहिले नाच्दाखेरि मलाई त्यो काम गर्दा त्यस्तै भएको थियो। विनोद पौडेल सरलाई म सम्झिन चाहन्छु एकचोटि, सबै गीत गर भन्नुहुन्छ, म अब त्यो टेन्सनले अब आफू फर्किन आँटिसकेँ चिलिम हो, अब कसरी गर्ने होला मैले पूर्णबहादुरको सारङ्गी, अब फिल्म त दामी बन्नेवाला छ, स्टोरी सबै मैले स्क्रिप्ट पढिसकेको थिएँ, अब गीत बनाएर मलाई दिँदै हुनुहुन्छ, मैले सक्छु कि सक्दिनँ भन्ने थिएन, तर सबै गीत राम्रो भयो, सबै गीत मन पराइदिनु भयो। अनि त्यस पछाडि चाहिँ के लाग्यो भने अँ रहेछ, मैले सक्ने रहेछु भन्ने भयो। त्यस पछाडि आएको फिल्महरू त मैले एकदम कन्फिडेन्ट भएर गरेँ। अनि अहिले चाहिँ के लाग्छ भने सबैभन्दा भाग्यमानी चाहिँ म छु कि क्या हो जस्तो लाग्छ, तर समय चाहिँ ढिलो आएको रहेछ मेरो भनौँ न जस्तो लाग्छ। एक वर्षमा यो मैले लगभग 8-10वटा मुभी त रिलिज भइसक्यो मैले काम गरेको, अनि अब अझै 8-10वटा आउनै बाँकी छ यही वर्षमा। अनि भनेको त अब त यात्रा राम्रै गइरहेछ भनेर आफूमा त्यो ढुक्क पनि भइसकेँ म।
कति वर्षको सङ्घर्ष भन्नुभयो?
यो 8 वर्ष चाहिँ बसेँ यहाँ भनौँ न।
8 वर्षको सङ्घर्ष त एक वर्षमै बिर्सियो त होइन?
सबै बिर्साइदियो। तर
अनि फाइनेन्सियल्ली कतिको तपाईँ ह्याप्पी स्टेजमा हुनुहुन्छ?
फाइनेन्सियल्ली यस्तो छ, धेरै मैले कमाएँ या धेरै थोक मैले गरिसकेँ भनेर चाहिँ म भन्दिनँ, तर जुन यो 8 वर्षमा 7 वर्ष मैले जुन बिताएँ यहाँनिर, त्यो हेरी मैले जुन खालको मैले मेरो लाइफ जसरी चल्थ्यो, मैले जति एडजस्ट गर्नु पर्थ्यो, कम्प्रोमाइज गर्नु पर्थ्यो, त्यो अहिले छैन।
जुन खर्च भयो?
मलाई मन लागेको कुरा किन्न पाउँछु, मैले मन लागेको ठाउँमा जान पाउँछु, म घुम्न पाउँछु, हिँड्न पाउँछु, खान पाउँछु। पहिले एउटा रुम लिएर बस्थेँ भने अहिले फ्ल्याट लिएर बसेको छु। अब त्योभन्दा धेरै के खोज्ने अहिले। अनि अहिले मलाई चाहिँ मैले घर परिवार पाल्नुपर्छ भन्ने दबाब पनि छैन फेरि। लक्किली त्यो एकदम म आफूलाई राम्रो छ कि म आफूले आफूलाई पालेँ भने पुग्छ यहाँ। अनि त्यसको लागि चाहिँ अहिले सेल्फ एउटा म सक्षम भएको छु जस्तो लाग्छ अहिले चाहिँ।
अब तपाईँको सपना के छ, ड्रिम के हो अबको?
अबको ड्रिम भनेको चाहिँ यो कुरा अझै राम्रो हुँदै जाओस्। अहिले अब जति गीतहरू मान्छेले मन पराइदिनु भएको छ, जतिले सुन्नु भएको छ, यो क्रम चाहिँ नरोकियोस्, यसको निरन्तरता बढिरहोस्। अनि थोरै थोरै ग्याप हुनु स्वाभाविक हो कलाकारिता क्षेत्रमा होइन, रेगुलर दिनैपछि या जुन करो त्यही हिट हुने भन्ने पनि नहुँदो रहेछ, तर कन्टिन्युटी चाहिँ नरोकियोस्, कुनै न कुनै टाइममा म नहराउँ भन्ने मात्रै छ। अब म आइसकेँ, अब हराउने चाहिँ मन छैन, त्यति हो सपना। किन हराउने धेरै हुनुहुन्छ क्या।
काम गर्दाखेरि पारिश्रमिक बेसिसमा गर्नुहुन्छ कि सेयर बेसिसमा, अथवा ल यति करोड पुग्यो, यति लाख पुग्यो भने चाहिँ मलाई नै चाहिन्छ भन्ने हुन्छ कि कस्तो हुन्छ तपाईँको प्रड्युसरसँग?
प्रायः चाहिँ सेयर हुँदैन रहेछ यहाँनिर, भनौँ न पारिश्रमिककै हिसाबमा चल्ने सिस्टम रहेछ। अनि म पनि त्यसरी नै गर्छु। तर मैले अहिलेसम्म जति प्रड्युसरहरू भेटेको छु सबैको भनाइ चाहिँ के हुन्छ भने मैले यति चित्त बुझ्दो तरिकाले काम गरिदिन्छु म आफू पनि, अनि यो फिल्मले राम्रो गर्यो भने चाहिँ तपाईँलाई चाहिँ हामी अझै केही हेर्छौँ गर्छौँ, त्यो ढुक्क हुनुहोस् भन्ने खालको हुन्छ। अब ल जति फिल्म राम्रो भएको छन् उहाँहरूले गरिदिनै भएको छ, फेरि वचनको पनि पक्का हुनुहुन्छ।
पूर्णबहादुरको सारङ्गीबाट तपाईँलाई के कति आयो?
धेरै थोक आएको छ पूर्णबहादुरको सारङ्गीबाट त, अब त्यो भनेर भनिसक्नु जति नै छैन। तर अहिले सामान्य रूपमा भन्दा म एक वर्ष अगाडिसम्म लोकल बस चढेर हिँड्ने मान्छे अहिले आफ्नै बाइक चढेर हिँड्छु। त्यो चाहिँ पूर्णबहादुरको सारङ्गीले दिएको हो मलाई। अनि मलाई अब कस्तो भने फेरि काठमाडौँमा म आइसके पछाडि घर परिवारले मेरो लागि केही गरिदिउन् भन्ने नलाग्ने, अब घरबाट बाइक एउटा किनिदिन्छु भन्दाखेरि पनि म पर्दैन, म आफै कमाएर किन्छु भनेर यहाँ बसेको मान्छे। अनि यो आफ्नै कमाइले म पूर्णबहादुरको सारङ्गीले मलाई एउटा बाइक चढेर हिँड्न सक्ने बनायो भने अब पछि अब राम्रो हुँदै गयो भने पछि कार चढाउँला 2-4 वर्षमा। सपना भनेको त त्यही त हो नि, बढ्दै जान्छन्। तर अहिलेलाई पूर्णबहादुरको सारङ्गीले धेरै थोक गरेको छ त्यति बेला भन्छु।
Nice nice nice. यता समृद्धिको के छ? गाडी छ कि घर त छ होला?
छ छ, मेरो बाबा मम्मीको छ।
कहाँ छ? ए अँ
कहाँ छ?
अँ ए नभनौँ है लोकेसन फेरि अलि सिचुएसन।
सामाखुसीमा यहीँ। ला
सानो खुसी कता भने
घर नम्बर कति भनेर फेरि फलो गर्ने मान्छेहरूले घरमै पुग्लान्
त्यति त्यति नै
हो त,
होइन?
ल
फ्यानहरू त फेरि
थाहा छैन,
होइन, अब मन चोर्ने मान्छे त जान पाइयो, तर अब धन चोर्ने मान्छे त फेरि तिहारमा अलिक सेन्सिटिभ पनि हुन्छ।
त्यो नि हो।
कतिको हाम्रो प्रियङ्काकै घर एकचोटि तिहारमा चोरी भएको थियो।
ए हो र,
ल हो ल
अँ हो नि। सो कतिपयले चाहिँ भन्दो रहेछ ला फेरि सबजना सिरियस भयो
हो होइन। अस्ति भर्खर हाम्रो एकाडेमी
होइन त्यो त
अँ है
पनि चोरी भयो, त्यही भएर हाम्रो मेरो आफ्नै दाजुभाइ हामी साथीहरू मिलेर चाबेलमा छ क्या इसी एकाडेमी म्युजिकल, त्यहाँनिर हाम्रो त्यहाँ धेरै क्लासेसहरू हुन्छ। अनि अस्ति भर्खरै अब सिसिटिभीमा सबै फुटेजहरू छ, मान्छे चिनिन्छ पनि, तर के गर्ने अब हामीले अब उता उजुरी त हालेको छ, अब केही हुन्छ होला कि चोरी भयो भर्खर,
है के गर्नु भएन? त्यही त, त्यो मान्छेहरूले किन चोर्छ होला यार है?
त्यो पनि एउटा प्यासन होला नि त, के भन्ने अब खोइ
होइन नि, अब त्यो कस्तो हो त फेरि मलाई चाहिँ के लाग्छ भने त्यो चोर्ने नै स्थितिमा पुग्ने उसको सिचुएसन कस्तो होला होइन? अनि अर्को चाहिँ फेरि अब त्यो प्रोफेसनै चोर्ने भन्ने त एकदम गलत भएन र
खै।
है?
अब यो चाहिँ अब एकदम जटिल विषय छ है यसको बारेमा,
अँ त्यो त चोरहरूको पनि एकचोटि त्यो भनेको त्यो हुन्छ के के सोचेर चोर्यो होला भने।
केही न केही त आफ्नै होला नि त, इन्डस्ट्री होला होइन, त्यहाँ पनि
अँ अँ त्यो फिल्ममा जस्तो अनिखेरि लास्टमा त्यो उसले कसैलाई त्यो चोर्दा अनि मान्छे मार्दाखेरि उसको फ्ल्यासब्याक देखाउँछ नि लास्टमा, त्यो जस्टिफाई गर्न कि साँच्चै रियल लाइफमा पनि त्यस्तो हुन्छ होला त है?
कतिको हुन्छ पनि होला नि, किनभने अब छ सबै कुरा आफूलाई पुग्छ, त्यहाँनिर गएर मैले उसलाई चाहिँ अब मैले यति चोरेँ भने चाहिँ मेरो लागि यो कुरा चाहिँ मैले समस्या टार्न सक्छु भन्ने नि लागेर त होला नि चोर्ने होइन।
प्लिज चोरहरूलाई प्रमोट नगरौँ,
तर प्रमोट चाहिँ नगरौँ, तर
चोर्नुपर्छ भन्ने फेरि हामी कहाँ।
फेरि मैले चोरेको ठाउँमा त्यो चोरी भएको मान्छेलाई पनि म जस्तै समस्यामा पर्छ भन्ने पनि त सोच्नुपर्ने हो नि त चोरले।
हो हो।
मेरो चोरिरहेछ भने म पनि त सकेँ नि त, फेरि ऊ हिजो त्यो समस्यामा थियो, भोलि मलाई हुन्छ अब त्यहाँ भन्ने चाहिँ अब
सामान चोर्ने भन्दा पनि मन चोर्ने कुरा गरौँ न। तपाईँ हामी त सबैजना त्यही, अब सबैको मन चोर्नको लागि त काम गरिरहेको हो नि होइन?
हो त हो त।
त्यसपछि बेनिफिट्स भनेको त आफ्नो ठाउँमा छँदैछ। समृद्धिको मन चोरिएको छ कि छैन?
ल पर्सनली भन्नुभयो?
अँ ल कस्तो अब कसको?
अनि
छ, तर भन्न चाहिँ सक्दिनँ।
ल कस्तो?
मतलब यहाँ भन्न सक्नुहुन्न कि उसैलाई भन्न सक्दिनँ भने?
यहाँ भन्न सक्दिनँ। त्यो पनि हो।
त्यही त,
ए दुई कुरा छ।
ल
त्यही त, भन्न सकेको छ कि भनिसक्नु भयो होला?
छैन, आफूले मन पराएको मान्छेलाई चाहिँ म कहिले भन्न सकेको चाहिँ छैन।
ए मन मात्रै पराइरहनु भएको छ अहिले?
वान साइडेड अनरिक्वायर्ड लभ अलि स्याड नै छ।
ओ हो र? ए हो, वान साइडेड लभ हो?
त्यस्तै लाग्छ मलाई।
ला भनेको त्यो भन्न नसक्ने मान्छे हो कि अथवा भन्नै नमिल्ने मान्छे हो कि?
दुवै।
दुवै। कति समयदेखि अब्जर्भ गरिरहेको भन्नु पऱ्यो होइन?
कति समयदेखि भन्दिनँ।
उहाँलाई थाहा छ कि छैन तपाईँले उहाँलाई मन पराउनुहुन्छ भनेर?
त्यही हो, इसाराले त बुझ्नुपर्ने हो जस्तो लाग्छ।
भन्दिनँ न उहाँलाई।
आफैले बुझ इसारा, नजरै जुधे त हुन्छ मिला
आफैले बुझ इसारा। अलिकति प्रमोट गर्ने।
अनि यो गीतमा पुरा टिकटक बनाएको भने गरिदिने होइन? भनेपछि मिल्दोजुल्दो भएछ त होइन?
हो, यस्तै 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 खालको सिचुएसनमै लेखेको रहेछ है।
त्यही त आँखैले हो, मैले पनि त्यसमै बनाएको थिएँ, कस्तो राम्रो लाग्यो आँखैले बोल।
उहाँलाई त कस्तो म्याच भएछ त नि, त्यही भएर कस्तो उहाँलाई ठ्याक्कै सुट भएको रहेछ नि त है।
तपाईँले चाहिँ कसलाई हेरेर, कसलाई आँखैले बोल, कसको आँखा हेरेर भन्नु त?
म त अब राम्रो आँखा देखेँ भने हेरिहाल्छु म त, यसको त्यसको भन्ने नि छैन।
होइन होला तपाईँको पनि।
होइन, मेरो त छैन कहिले अहिलेसम्म, खोइ अब उहाँको त जस्तै म ढाँटेको छैन।
तपाईँ नढाँट्नुहोस् है।
उहाँको त एउटा फिक्स टार्गेट छ क्या, उहाँको छ नि त एउटा आँखा पनि छ क्या एउटा फिक्स, एकदम लक भइसकेको छ।
ल त्यस्तो टार्गेट चाहिँ होइन ल।
त्यो आँखा उहाँको आँखा सम्झिँदाखेरि एउटा आँखा त आउँछ नि त, मेरो त आँखै कतिवटा आउँछ आउँछ क्या, अब कसलाई सम्झिने सम्झिने
ल।
है फेरि अब फेरि त्यो सर्जकहरू कल्पनाशील त हुन्छन्, तर कति चाहिँ कवि भन्ने हुन्छ, तर रियालिटी भयो भने त झन् मेरो उनीकै लागि लेखेको भन्ने त
जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि। त्यो भयो भने अझै मजा आउँछ भन्छन् है, तर मलाई त्यो फिल गर्न चाहिँ मन छ, छिटै जुराइदियो होइन नि।
छैन अहिलेसम्म एक्सपिरियन्स त्यस्तो होइन होला, म त विश्वास गर्दिनँ।
हो
तपाईँ राम्रो हुनुहुन्छ।
हो र, त्यसो भए होला पक्कै कुनै दिन, त्यो पनि टाइम नआएको होला नि त, सङ्घर्षमा छु अहिले, त्यो पनि हुनसक्छ है।
कि त्यसलाई प्रायोरिटीमा नराख्नु भएको हो कि क्या हो?
त्यति धेरै चाहिँ राख्दिनँ फेरि म, मतलब त्यति त्यसप्रति म इन्ट्रेस्टेड त सबै हुन्छन् मान्छे होइन, तर त्यता त्यति टाइम या आफ्नो दिमाग खर्च गर्दिनँ म चाहिँ। टाइम फ्री भएको छ भने क्रिएसन नै गरौँ भन्ने खालकोतिर ध्यान बढी जान्छ।
फेरि क्रिएसनमै जाला कि जवानी त?
फेरि अब त्यता पनि छ। अब हेरौँ न, अहिले अब भर्खर भर्खर यता यहाँ एक्टिभ हुन थाल्दाखेरि चाहिँ
होइन त ल, कस्तो कुरा, के दिन ढल्यो अँधेरी रातमा टाइपको
अब धेरै समय नजाला नि त, अब विश्वास आश राखौँ भन्छु म चाहिँ होइन।
है। तर तपाईँ यङ हुनुहुन्छ है?
हो।
एकदम यङ छु नि म त।
त्यस्तो धेरै वर्ष 30+ पनि हो जस्तो लाग्दैन
कहाँ 30 त धेरै छ, म 30 पुग्नलाई त।
है?
म त अब म हेर्दा जति देखिन्छु त्योभन्दा धेरै कम छु अब
हो, अलिकति हाइटले गर्दाखेरि चाहिँ अलिकति देखिन्छ।
हाइटले गर्दा। अनि फेरि म यो दारी कपाल त्यति मिलाएर चटकचिटिक पर्दिनँ, झन् अलि मेस्सी खालको लुक्स हुन्छ नि त।
आज मात्रै नमिलेको जस्तो।
आज त मैले अघि मिलाएर अलिकति भए पनि यसो अब छेउमा अब यहाँ कलाकार यति राम्री हुनुहुन्छ भनेर मात्रै फेरि धेरै चाहिँ नदेखियोस् भनेर अलिअलि मिलाएँ वासरुम गएर, नत्र
ल।
होइन, त्यो फर्स्ट our भएर पनि।
हो।
तर म त्यति बुढो चाहिँ होइन, म एकदम सानो
सानो बाबु पनि होइन फेरि।
ठिक्क ठिक्कको
होइन भनेको के भन्छ, जवान केटा, जवानी टक्क।
जवान।
यङ।
कहाँ जवानी आइरहेको
जवानी जवानी आइरहेको
होइन, जवान लक्का जवान भनौँ न।
लक्का जवान हो।
तर यो एजमा यतिको त्यो स्ट्रगल अनि सक्सेस त एकदम सबैले ड्रिम गर्ने कुरा हो नि त है।
हो, मैले पनि ड्रिम नै गर्थेँ। मैले पनि यो अहिले जे पाइरहेको छु यो मेरो अहिलेको लागि थिएन मेरो रहर चाहिँ। म चाहिँ कमसेकम यसो काम गर्न पाइरहेँ अनि त्यहाँबाट बिस्तारो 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 हुन पाए चाहिँ हुन्थ्यो भन्ने लागेको थियो। तर त्यो देनेवाला जब भी देता देता छप्पर फार्के भन्ने जस्तो आयो। अनि अहिले चाहिँ मलाई तनाव त्यो पनि छ, अब यसलाई सम्हाल्ने कसरी अब क्या, किनभने पहिलो काम त मलाई त्यति बेलै टेन्सन थियो, अब यस्तो राम्रो भइदियो, मुभी पनि इतिहास बनिदियो, गीत पनि त्यति राम्रो भइदियो, अब अर्को गीत कहिले त्यसरी त्यो खालको दिने भन्दा भन्दै फेरि एक वर्षको अन्तरालमा यो अहिले त्यस्तै खालको भएर आइदियो।
हो।
अनि अब यो कुरालाई एकदम मैले सम्हालेर राख्न चाहिँ गाह्रो छ।
सम्हाल्न चाहिँ है।
अनि त्यो एकदम प्रेसर पनि फिल हुन्छ मलाई।
तर गाह्रो भन्दा पनि गो विथ the flow पनि भन्छ नि कतिले।
म त्यही नै गरिरहेको छु गर्न त।
अलिकति त्यो लथालिङ्ग चाहिँ हुनु भएन भनेको समृद्धिले बोले बुझेको बुझेन फेरि।
हो। ल
लिङ्ग भनेको केयरलेस
लथालिङ्ग,
तान ओके ओके careless.
होइन, के हो ल्याङ त्यस्तो खालको चाहिँ
लथालिङ्ग भनेको ल्याङफ्याङ, फेरि अर्को पनि
Okay
त्यही
त्यस्तै भन्दै क्या,
okay
careless होइन चाहिँ
केयरलेस।
careless okay.
गर्नु भएन। अनि आफूले जे गरिरहेको त्यसमा अझै बेस्ट गर्ने सोच राखेर गऱ्यो भने त राम्रो नै हुन्छ होला सायद।
कोसिसमा चाहिँ लाग्नु पर्यो।
हो।
र समृद्धिको फर्स्ट मुभी फर्की फर्की थियो।
हजुर।
आज तपाईँ I think co actor side एक्टरको रूपमा हुनुहुन्थ्यो नि त, सेकेन्ड लिडमा हुनुहुन्थ्यो।
सेकेन्ड लिड हजुर।
अनि त्यो फिल्ममा मलाई लाग्छ तपाईँले पाउनुपर्ने जति क्रेडिट अलिकति एज एन आर्टिस्टको रूपमा पाउनु भएन जस्तो लाग्छ मलाई होइन। किनभने त्यसमा अनमोल जसिता हुनुहुन्थ्यो, तपाईँ र रविजी सेकेन्ड लिडमा हुनुहुन्थ्यो होइन।
हजुर। हजुर हजुर।
त्यति बेला कस्तो फिल भएको थियो तपाईँलाई, अथवा एक्सपेक्टेसन के थियो अनि जुन रिजल्ट आयो त्यसले तपाईँलाई कस्तो अफेक्ट गर्यो?
त्यो फर्की फर्की गर्दा चाहिँ मैले एक्सपेक्टेसन त्यस्तो चाहिँ राखेको थिएन, किनकि डेफिनेटली अब हाम्रो लिड एक्टर्सहरूको नै I think त्यो धेरै देख्नुपर्ने एउटा त्यो गिभन नै हो कि उहाँहरूले जति मेहनत गर्नुभएको छ अहिलेसम्म आउनुको लागि त्यो उहाँहरू नोटिस हुनुभएको।
गिभन नै हो। म चाहिँ अब भर्खर नयाँ आएको होइन, एटलिस्ट एउटा दुइटा फिल्म मेकरको आँखामा पर्दै मलाई हुन्थ्यो, भएको थियो, भयो पनि। त्यही भएर त्यति साह्रो एक्सपेक्टेसन राखेको थिएन, तर सुटहरूमा मजै आएको थियो मलाई। सुयोग दाई अनि अनमोलजी, जसिताजी, रविजीसँग डेब्युट गर्न त्यो एउटा कनेक्सन बन्यो अनि अब त्यही हो।
यो बिचको फेजमा चाहिँ वरिष्ठ बलराम नगर्नुको फेजमा केही त्यस्तो तपाईँलाई केही त्यस्तो थट्सहरू आयो लाइक म एक्टिङ गर्ने नगर्ने अथवा अर्को प्रोफेसनमा जाने भन्ने?
नै नै, यो त अब एक्टिङ प्रोफेसनमा आउने भनेको मैले 8-9 वर्ष अगाडि नै लाइक फिक्स भइसकेको थियो पढ्दाखेरि नै। त्यही स्ट्रगलिङ फेजमा चाहिँ मैले सोच्थेँ होइन, एकदमै काम नपाएको बेला होइन, ला मेरो लागि होइन कि हुन्थ्यो, एकदमै धेरै गिभअप गर्न पनि खोजेँ, अरू केही गर्छु नि सोचेको थिएँ, तर ठ्याक्कै त्यही बेला मैले फर्की फर्की पाएँ। अनि अहिले चाहिँ हुन्न त्यस्तो, अहिले चाहिँ अब बल्ल मेरो स्टार्ट भइरहेछ मलाई।
र फ्यामिलीको कस्तो सपोर्ट छ तपाईँलाई?
फ्यामिलीको त मजाले सपोर्ट छ मलाई। मलाई यो फिल्म इन्डस्ट्री, फिल्म लाइनमा पुस गर्ने भनेको नै मेरो मम्मी ड्याडी दिदी सबै फ्यामिली मेम्बर्स नै हो। म भन्दा नि उहाँहरूको हुन्छ नि चाहना थियो जस्तो लाग्छ कि मेरो पहिलाभन्दा नि।
र प्रशान्तजीले अघि नै अब इन्डिपेन्डेन्ट भनौँ न, फ्यामिलीको सपोर्ट पनि लिन नचाहेको, तर आफू सक्सेस भएपछि त फ्यामिलीसँगको त्यो कस्तो हुँदो रहेछ, कस्तो देख्नुहुन्छ?
होइन, फाइनेन्सियल्ली चाहिँ नलिउँ भन्ने मात्रै हो। सपोर्ट त उहाँले भने जस्तै छ ठ्याक्कै मेरो। मभन्दा बढी म आफूले आफ्नो लागि भन्दा पनि बाबुआमाको लागि चाहिँ मैले केही गर्नुपर्छ भन्ने जतिको लाग्ने थियो क्या मेरो पनि। अनि अब पहिला सानोदेखि नै मेरो बाबा मम्मी चाहिँ गाएको सुन्थेँ म, राम्रो गाउनुहुन्छ अहिले पनि।
ए हो?
त्यस्तो करियर त्यतातिर कहिल्यै त्यो सोच्नु पनि भएन उहाँहरूले, तर त्यो नेचुरल एउटा हाम्रो भनौँ न एउटा यो त अब फ्यामिलीमा धेरैजना गाएको सुन्छु क्या मैले, यो कसरी किन हो अब यो है। तर ड्याडी मम्मीले दुवैजनाले राम्रो गाउनुहुन्छ एकदमै। अनि सुन्दा सुन्दै सुन्दा सुन्दै मेरो पनि अब गाउनतिरै मन गएछ त्यतै। अनि पछि पछि पनि मैले सोच्दाखेरि विचार गर्दाखेरि चाहिँ ड्याडी मम्मीले पनि रहर चाहिँ छोराले गाएकै भए हुन्थ्यो भन्ने खालको रहर गर्नुहुन्थ्यो कि। अनि त्यही कुराले गर्दा अझ बढी मलाई त्यो बिल्डअप त्यसरी नै भएँ म भनौँ न। अनि पछि त अब आफ्नो सपना भनेको त आफ्नै भइगयो, तर आफूलाई गिभअप गर्न नदिने भनेको चाहिँ ड्याडी मम्मीको अनुहारले र त्यो कुराले अझ बढी आफूलाई फोकस हुनमा चाहिँ मद्दत गर्थ्यो त्यो कुराले त्यति धेरै
शिवाकोटीहरूको सङ्गीत त के हो, रगतमै हुन्छ कि क्या
जस्तो लाग्छ है मलाई पनि।
है हाम्रो राजन राज शिवाकोटी।
राजन राज शिवाकोटी, मनोज राज शिवाकोटी हुनुहुन्छ।
भनेपछि केही त्यस्तो कनेक्सन छ उहाँहरूसँग दुईजनासँग?
कनेक्सन छैन, चिनजान छ राम्रो। अब राजन राज शिवाकोटी म काका भन्छु, अनि भेटघाट भएको छ। अनि उहाँले पनि जे होस् एकदम मन पराउनु भएको छ मैले गरेको कामहरूलाई, अनि एकदम सपोर्ट गर्नुहुन्छ। अनि त्यस पछाडि पुस्तान्तरण चाहिँ अब मेरो तिमी नै हौ भन्ने खालको कुरा गर्नुहुन्छ त्यो, अनि एकदम खुसी लाग्छ।
त्यही त, एक समय त पुरै राजन राज स्पेसल्ली छक्का पन्जाको सुर्के थैली पछि त राजन राजजीको सङ्गीत फिल्ममा अनिवार्य नै थियो होइन?
हो।
अनि अब अहिले पनि छन्, गीत सङ्गीत भने त कहिले पनि मर्दैन। अहिले फेरि हाम्रो प्रशान्त शिवाकोटी यस्तो यङ एजमै भनेपछि त तपाईँलाई कति वर्ष धान्छु जस्तो लागेको छ अब?
मैले आफूले मेहनत गरिराख्न पाएँ, अवसर पाइराखेँ, त्यो कुरा चाहिँ अभाव भएन कामको भने त म धान्न त आफू रहिन्जेलसम्म धान्ने योजनामै म अगाडि बढ्न खोजिरहेको छु। तर अब हेरौँ, मलाई चाहिँ समयले चाहिँ कतिको साथ दिन्छ भन्ने मात्रै हो, म आफूले चाहिँ धान्न सक्छु।
र समृद्धिलाई अब फिल्ममा त्यस्तो दुईजना भेटरन एक्टर हुनुहुन्छ, अनि तपाईँ एकजना नै हो नि फिमेल लिड होइन?
हजुर।
अनि अब भोलि फिल्मको रिजल्ट त के हुन्छ थाहा हुँदैन, पूर्णबहादुरको सारङ्गी पनि हुनसक्छ अथवा अरू नामै नसुनेको फिल्म पनि हुनसक्छ होला, बिजनेस वाइज। थु थु पूर्णबहादुरको छ नि त अगाडि।
नराम्रो।
अनि तपाईँको एक्सपेक्टेसन चाहिँ के छ मुभीबाट? लाइक होइन यति चाहिँ हुन्छ अथवा म मेकरको नजरमा चाहिँ हुन्छु अथवा म सेल्फ सेटिस्फ्याक्सन हुन्छु भन्ने अहिले के छ थट्स तपाईँको?
यो सबै चिजको बारेमा चाहिँ म I think film गरिसकेपछि चाहिँ म सोच्दै सोच्दिनँ होइन, त्यो टेन्सनै लिन मन लाग्दैन मलाई। बरु फिल्म मेकर अरू फिल्म मेकरहरूले नोटिस गर्दोस् चाहिँ त्यो चाहिँ मैले त्यहाँसम्म सोच्न सक्छु, तर ल बक्स अफिस हुँदियोस् या अरू केही त्यस्तो चाहिँ म सोच्दिनँ।
त्यस्तो सोच्दै सोच्दिनँ भनेको त झन् सोच्नु हो नि होइन? के के हो?
होइन।
होला।
हो र?
म यो कुरा चाहिँ सोच्दिनँ भनेको त फेरि त्यही कुरा नसोच्ने हो नि त।
होइन, यो त हजुरले ल्याउनु भएपछि मैले सोच्नु पऱ्यो नि त।
राम्रो आयो त्यो पनि।
बुझिनँ के भनेको रे?
राम्रो जवाफ आयो भनेको त्यो पनि,
के जवाब, मैले कन्फ्युज भएँ।
हल्दै त्यो क्वेसन सोध्नु भयो नि त, अनि मैले सोच्नु पऱ्यो नि त, नत्र भए त यो मेरो दिमागमै
ओके।
नत्र उहाँले आफूले
हुँदैन।
ए ओके, के सोच्नुहुन्छ तपाईँ?
चाहिँ सोचेर बस्नुहुन्न।
के मुभीको बारेमा चाहिँ अब आफ्नो अब
मुभीको बारेमा नसोच्दाखेरि त अरू सोच्नु पऱ्यो नि त फेरि, होइन?
हो त।
अरू त त्यही हो, अब कामहरू अरू अझै गर्नु मन छ, अझै राम्रो।
होइन होला, त्यही ऐना मान्छे भने होइन,
कस्तो
मन चोर्ने मान्छे भनेको होइन त?
ल त्यो त मेरो प्रायोरिटीमा छैन नि त, तर
त्यस्तो हुन्छ?
हो होइन, त्यही हो होइन, त्यो अब मनबाट आएको चिजलाई त मार्न सक्दैन होइन, त्यो भइरहेको छ त्यो त।
खै मलाई त केही थाहा छैन।
तर आफूले चाहिँ मेरो मेन फोकस चाहिँ काममै हो अहिले, भर्खर मेरो सुरुवात भइरहेछ, अब त्यो त्यतातिर लाग्यो भने हुन्छ
तर यस्तो मान्छे हुनु पऱ्यो कि काममा पनि मान्छे त्यो आउनु पऱ्यो जस्तो लाग्छ।
पहिले लेखिदिनु भएको थियो उहाँको लागि, मनै मनमा माया तिन पाते भइदियो भनेर, त्यस्तो मात्रै हो, मनै मनमा।
मनै मनमा।
र प्रशान्तजीको ड्रिम पार्टनर भनौँ न, कस्तो हुनुहुन्छ?
कस्तो हुन्छ होला भनेर यसो सम्झिँदाखेरि चाहिँ
हुन्छ होला सोच्दाखेरि आफ्नो, अरूको होइन, आफ्नो। हुन त तपाईँले फेरि त्यो क्रिएसन त आफैले सोचेर लेख्ने त हो नि है, सबै तपाईँले नै सोच्ने त हो नि, तपाईँ आफ्नै लागि चाहिँ
आफ्नै लागि सोच्दाखेरि चाहिँ मेन भनेको चाहिँ अब आफूले गरिरहेको चिजमा सपोर्ट चाहिँ एकदम गर्ने हुनुपऱ्यो। सबैभन्दा मुख्य चाहिँ म त्यसलाई प्रायोरिटी राख्छु उहाँ एकदम।
उहाँको भावना त्यस्तो सपोर्टिभ हुनु पर्यो।
अनि म्युजिकमा यति रमाउने हुनुपऱ्यो होइन, गाउने होस् नहोस् उसको त्यो म्युजिकमा ऊ करियर वाइज या उसको त्यो इन्ट्रेस्ट त्यति होस् न, सुन्न चाहिँ मजा लाग्नु पऱ्यो उसलाई। किनभने म त घरमा त म एकैछिन चुप लागेर बस्दिनँ, कति गाएको तिमीले यो बुढा चुप्प लाग भन्ने बुढी पऱ्यो भने त टेन्सन फेरि हेर्नु, अब जति गाए पनि तिमीले गाउँदा म सुनिरहन्छु, तिमी कम्पोज गरेर तिमीले लेखेको म पढिरहन्छु भनेर चाहिँ त्यता चाहिँ सपोर्ट गर्नु पऱ्यो। अरू कुरा त अब
तपाईँले उहाँले श्रीमती होइन श्रोता खोज्नु भयो कि क्या?
श्रोता पनि बन्नुपर्छ मेरो लागि चाहिँ, या त्यो चाहिँ अडियन्स।
अडियन्स,
मेरो सबैभन्दा मलाई चाहिँ लिसनर चाहिँ म आफू पछाडिको चाहिँ अब श्रीमती भनिसके पछाडि त उही हो नि त सँगै हुने, अनि ऊ पनि म जतिको भइदियो भने बल्ल मलाई पनि मजा आउँछ नि त भन्ने लाग्छ अहिलेसम्म सोच्दा चाहिँ।
लिसनर। यसको लागि त ओहो, सुरुमा गर्लफ्रेन्ड बनाएर भएन भने फेरि रिजेक्ट हुनु पर्यो होइन?
पहिला ट्रायल।
तर फेरि माया गर्ने मान्छेलाई त सबै कुरा मनपर्ने हुन्छ नि, होइन?
तर यस्तो पनि हो, अब त्यति थाहा नभइकन त गर्लफ्रेन्ड पनि नबनाइएला नि त, पहिले थाहा हुन्छ नि त यो कतिको चाहिँ छ उसमा मसँग मिल्ने भाइब्सहरू भन्ने खालको त त्यो
त्यस्तो कोही गीत सुन्नै नमानेर त्यस्तो नभएको हुनुहुन्छ?
त्यस्तो त छैन अहिलेसम्म। मैले ट्रायल लिएको छैन अहिलेसम्म।
समृद्धिको आफ्नो पार्टनरमा मेरो यो कुरा चाहिँ एडजस्ट गर्नुपर्छ उसले भन्ने के छ?
एडजस्ट त थाहा भएन, त्यो त I think हुनैपर्छ, भइहाल्छ। सुरुमा चाहिँ I think आफ्नो उसले चाहिँ आफूलाई चिन्नुपर्छ जस्तो लाग्छ। I think he needs to be very spiritual, अनि आफ्नो वर्थ थाहा हुनुपर्छ, आफ्नो भ्याल्यु रिस्पेक्ट गर्नुपर्छ सबैलाई, अन्डरस्ट्यान्डिङ, धेरै छ लिस्ट त।
तपाईँ पनि स्पेसल हुनुहुन्छ जस्तो लाग्छ मलाई।
म कसरी किन?
अनि लाग्छ मलाई तपाईँ त्यस्तो अलिकति काम पोस्टहरू पनि अलिक त्यस्तै त्यस्तै, you are not like त्यो वाइल्ड गाई टाइपको के है?
म एकदम म अलिक मेरो उमेर अनुसार अनि मेरो
वाइल्ड इन the sense तपाईँ त्यो डेली लाइफमा
म अलिक त्यस्तै नै छु। अलि भनौँ न, मेरो नाम पनि प्रशान्त भएसँगै म अलिकति शान्त स्वभावकै या भनौँ अलिक गम्भीर खालको।
अलिकति शान्त।
मेरो पोस्टहरू पनि अब त्यसरी हामी अब कनेक्ट पनि छौँ होइन, एकदम त्यहाँनिर अब हेर्दाखेरि पनि मेरो साथी सर्कलहरूमा भनौँ न कतिसँग मेरो त्यो म जस्तो छु त्यो खालको म एडजस्ट हुँदिनँ क्या त्यहाँनिर। म एडजस्ट हुने मान्छे भनेको मभन्दा 10, 12, 15 वर्ष सिनियरहरूसँग बढी मेरो चाहिँ टक्क मिल्छ क्या।
कति वर्ष तपाईँ अहिले?
म ठ्याक्कै भन्नुपर्दा अहिले 25 हो, तपाईँलाई के ढाँट्नु अब।
ए म नि अलिक सिनियरै रहेछ।
म हेर्दा अलिकति 30को लगभग अनुमान गर्नुहुन्छ धेरैले, तर म 25 हो म।
त्यही त, तपाईँको त्यो बियर्ड कपाल अनिखेरि हाइटले गर्दाखेरि चाहिँ ऊ छ, तपाईँ जे देखिनुहुन्छ त्यो चाहिँ हुनुहुन्न भन्ने चाहिँ मैले पूर्णबहादुरको बेलामा पनि फिल गरेको, त्यो मान्छेलाई थाहा हुन्छ नि त।
हो, अघि
अनि
यहाँ हामी यो सुरु हुनुभन्दा अगाडि पनि उहाँले त्यही भन्दै हुन्थ्यो है। मैले गाएको त पत्याउनुहुन्न कतिले, मेरो त्यो स्टककोट आफ्नै काटी भन्ने स्वर सुनेर मान्छेले अनि मेरो अनुहार हेर्दाखेरि होइन यसले गाएको हो र भन्ने मान्छेहरू धेरै देख्छु म।
कस्तो मलाई त भन्दिनँ होस् है।
मलाई पनि त्यस्तै भयो थियो।
अनि त्यो अब
म त त्यो हिजो त न्याउली बनाइमाको कति कति धेरै टाइमपछि चाहिँ कुनै त्यो मेल भोइससँग अट्र्याक्ट भएको कि, अब शान्तिश्री त अब हुनै भएको हो होइन, जस एकदम कस्तो त्यो अर्कै तरिकाले तपाईँ त्यो इन्फ्याचुएट गर्ने तरिकाले गाउनु भएको छ।
ए
समृद्धिलाई त्यस्तो भएको छ कि छैन मेल भोइससँग? अब फिमेल त ऊ नै आफूले नै गाउनु भएको छ होइन, स्पेसल्ली प्रशान्तजीको भोइसमा।
हजुर, थियो मलाई त सुन्दै कस्तो दुवैजना, not just उहाँको पर शान्तिजीको पनि दुवैजनाको यस्तो मजाले मिलेर आएको छ है, सुन्दै राम्रो।
है? त्यही त, कस्तो आफैलाई भनेको हो कि यो मान्छेले मलाई भनिरहेछ टाइपको होइन?
हो कि क्या हो भनेर।
त्यस्तो मलाई चाहिँ त्यस्तो लागेको हो कि। तपाईँलाई अरूले कसैले त्यस्तो भन्नुभएको छ कि छैन अहिलेसम्म?
त्यस्तो भन्नुभएको छैन, मलाई नि भनेको जस्तो भनेर भन्नु नि भएको छैन हौ, कस्तो दुःख पो लाग्यो यार, कसैले त भनिदियो न है भनेर यता हेरेर।
ला हो त। मैले भनिसकेँ यस्तो यस्तो समितिलाई पनि लागेछ नि होइन?
उहाँको त मिल्ने गरी मैले लेख्दैछु नि त, झन् फिल भयो होला नि।
त्यो त लाग्नै पर्यो।
हो कि कस्तो? त्यो एकचोटि अब फेरि अहिले चाहिँ हाम्रै लागि गाइदिनु न त।
ल म गाउन सक्दिनँ है, उहाँ भन न सिङ्गर हुँदा हुँदा कहाँ मलाई गाउन लाउनु भएको छ।
नो, मैले अब तपाईँलाई भनेको होइन।
तर मैले अस्ति कुन इन्टरभ्यूमा तपाईँले पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ
कसले भन्यो ल नाइ नाइ
होइन, दुई दुई
होइन, हाम्रो ट्रेलर लन्चमा हो कि के हो, तपाईँलाई गाउन लगाए जस्तो लागेको थियो त हो?
शान्तिदी हुँदा हुँदै मलाई कसले गाउन लाउने हो क्या अति
सुरुमा आफैले गाउँ अनि त्यसपछि न्याउली भनेमा है।
हो, गाउनु भएको छैन हो?
हामी चाहिँ नगाउँ, जस्तो गाउँ।
आँखैले बोल
आज चाहिँ मैले फेरि ध्वस्तै नराम्रो गाउन पनि सक्छु है, फेरि हिजो राति ढिलो सुतेको छु म, त्यही भएर स्वर तैपनि यो एक्सक्युज चाहिँ होइन, तर भनिदिएको एक्सपेक्टेसन मिट भएन भने कृपया।
होइन, फेरि अडियो र यता फेरि
होइन त्यति पाएँ।
आँखाले बोल मायालु मनैले बोले त कसले पो सुन्छ र, आफैले बुझ इसारा नजरै जुधे त भुतुकै हुन्छु म न्याउली बनैमा, हितैको मायालाई राखे मनैमा, हो हितैको मायालाई राखे मनैमा।
मलाई यो हो हो चाहिँ शान्तिजीले गरेको कस्तो राम्रो गर्नुभएको छ है।
एकदम त्यो उहाँले आफै आफ्नो हिसाबले इम्प्रोभाइज गर्नुभएको थियो, तर त्यो चिज यति बेस्ट भयो अहिले आएर। अनि त्यो फेरि यस्तो भोकलको कतिवटा लेयर हामीले टेक लिएको थियौँ क्या, त्यो चिज एउटा मात्रै थियो, त्यो अटोमेटिक उहाँले ठ्याक्क गरिदिनु भएको थियो।
कस्तो राम्रो।
मैले त्यही पछि यो त दामी छ, यो राखौँ भनेर राखेको थिएँ, त्यो अहिले सिग्नेचरै भएको छ त्यो चिज अहिले।
फर्स्टमै शान्तिजी हुनुहुन्थ्यो कि?
मेरो रोजाइ नै उहाँ हुनुहुन्थ्यो पहिले, अनि त्यही चिज फाइनल भएपछि।
फेरि किनभने अब त यो काम कति कति कतिले समय नमिलेर, कसैको भोकल नमिलेर, कसैले के के इन्ट्रेस्ट नभएर पनि हुन्छ नि त है।
कतिवटा गीतमा त्यस्तो हुन्छ, कतिवटा गीतमा भएको छ। अनि यही गीतमा पनि एउटा मेलपट्टि फेरि यस्तो इन्सिडेन्ट भएको थियो, मेल भोकलको लागि हामीले अप्सनहरू पनि खोजेको धेरै।
त्यही त, तपाईँ आफैले चाहिँ किन गाउनुभयो?
म त आफैले गाउनै खोज्छु प्रायः चाहिँ, म सङ्गीतकारभन्दा अगाडि गायक हो, म चाहिँ त्यो मान्यता राख्छु आफूलाई, किनभने म सङ्गीतकार चाहिँ समयले बनाएको मलाई होइन, त्यो अब धेरै कहानी छन् त्यसमा। तर म चाहिँ पहिला गायक हुन्छु भनेर आएको थिएँ, अनि अवस्था अनुसार चाहिँ मैले के थाहा पाएँ भने मैले आफू गायक हुनको लागि चाहिँ पहिला म सङ्गीतकार भएर आएँ भने अझ मेरो लागि म आफू आफ्नो लागि धेरै हेल्पफुल हुने रहेछु भन्ने खालको मलाई फिल भयो क्या।
भनेपछि सुरुवातमा सङ्गीतकारहरूले तपाईँलाई पत्याउनु भएन?
त्यही नै भनौँ, तपाईँले ठ्याक्कै बुझ्नुभयो।
हो।
किनभने म रियालिटी सो पनि गएको हो नि त, धेरैचोटि रियालिटी सो गएर स्ट्रगल गरेर 8 चोटि त रियालिटी सोमा पहिलो चरणमै आउट भएर 9th एटेम्प्टमा म भोइस अफ नेपालको टप 8 कन्टेस्टेन्ट हो। अब त्यहाँ भनेको चाहिँ म भोकल देखाउन गएको हो, म भर्सटाइल सिङ्गर हो भनेर पनि देखाउन पनि खोजेँ, म राम्रो गाउँछु भनेर पनि देखाउन खोजेँ। तर एक वर्ष बित्यो रियालिटी सो भने पछाडि त धेरैको नजरमा परिसकेँ म भन्ने थियो मलाई, अडियन्सले त मन पराउनु भएको थियो, तर सङ्गीतकारहरूले किन पत्याउनु भएन भन्ने जस्तो खालको मलाई सोच आयो क्या। अनि मैले यसो रिसर्च गरी हेर्दाखेरि चाहिँ कम्पिटिसन यस्तो रहेछ कि यहाँ सङ्गीतकार आफै गायक हुने सिस्टम अहिले धेरै रहेछ।
हो हो हो।
अनि मैले पनि यो फलो गर्नुपर्छ। म आफू कम्पोज गर्थेँ, तर एज अ भनौँ न सिङ्गर सङ राइटर हिसाबले आफ्नो लागि मात्रै गर्थेँ क्या म पहिले पनि। अनि मुभीको लागि कमर्सियल्ली गर्छु भन्ने मेरो त्यता सोच खासै थिएन पहिले। अनि अब पछि पछि पाइयो भने त गर्ने भन्ने त अब हुन्छ दिमागमा, तर अचानक मुभीबाट काम एउटा आउँदाखेरि चाहिँ अनि त्यस पछाडि मैले पहिलो गीत पूर्णबहादुरको सारङ्गीमा 7वटा गीत कम्पोज गरेको थिएँ, आफ्नै लिरिक्स कम्पोज भोकल गरेँ मैले गरेँ, आफै गाउँछु भने मैले सबै। अनि उहाँहरूले पनि फेरि मन पराउनु भयो, ल गाऊ भन्नुभयो। अनि त्यो मैले आफूले गाउन सक्छु भन्ने पनि प्रुभ पनि गरेँ त्यहाँनिर मैले, राम्रो भइदियो। त्यस पछाडि महाभोजमा काम गरेँ आफै गाएँ, जनै हराएको मान्छेमा गरेँ आफै गाएँ, फिरफिरे फिरिरी गरेँ आफै गाएँ। अहिले सोल्टिनी र वरिष्ठ बलराममा सबै गीत आफैले गाएँ, तर 2-3वटा गाइनँ। यहाँनिर चाहिँ गीत धेरै छ, वरिष्ठ बलराममा 4वटा छ, सोल्टिनीमा पनि 4-5वटा छ। अनि सबै फेरि मोनोटोनस फिल हुन्छ एक्लै गायो भने चाहिँ भनेर अब आउनेवाला गीतहरू अरू अरू सिङ्गरहरूको भोकलमा पनि छ, 1-2वटा मैले गरेको छु।
नाइस नाइस। भनेपछि आफ्नो लागि आफै हुनुपर्ने रहेछ।
म मेरै लागि भन्ने हिसाबले।
सो इन्सपायरिङ स्टोरी है। So nice and congratulation.
Thank you.
एकदम रेस चाहिँ एकदम लामो होस्, 60 वर्षसम्म पनि हामी यसरी नै है गर्न पाऊँ।
एकदम यसरी नै।
र समृद्धिलाई पनि welcome and all the best भन्न चाहन्छु मुभीको लागि।
Thank you.
र सोल्टिनीको त्यो गीत पनि कस्तो मिठो छ नि, तपाईँले गाउनुभएको छ, एकचोटि सुनौ।
एउटा सोल्टिनीको मैले हजुर झुमा दिदीले गाउनुभएको एउटा पार्ट चाहिँ अति धेरै मन पराइदिनु भएको छ।
I think झुमाजीसँग गाएको है।
त्यो भर्खर रिलिज पनि भयो बाँचुन्जेल हो भन्ने गीत। अनि त्यसको त्यही मेन लाइनै सुरुमै हामीले त्यो चाहिँ टिजरदेखि नै रिलिज गरेको थियौँ अनि धेरैले मन पराइदिनु भयो। गाइदिउँ त।
गाइदिउँ प्लिज।
अब झुमा दिदीको आवाजमा धेरैले सुन्नु भएको छ, यो चाहिँ मेरो आवाजमा। बाँचुन्जेल पो सँगै हो जुनी फेरे सम्झना बरीलाई, पिरती त सोल्टिनी गाँसेपछि साजुनी भरिलाई।
कस्तो मिठो है, कस्तो यो चाहिँ कस्तो मन छुने खालको रहेछ।
वाह, सुनिराखौँ।
न्याउली बनेमाले त गाउँ सहर वन जङ्गल सबै नै अब ढाकिरहेको छ।
Thank you,
धेरै धेरै शुभकामना। Thank you so much. Happy Tihar तपाईँहरू दुवैजनालाई।
हजुरलाई पनि ह्याप्पी Tihar.
एकदम thank you so much. मेरो तर्फबाट पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि ह्याप्पी तिहार। यो मैले धेरैचोटि देखेको स्टुडियो, धेरैचोटि हेरिरहेको, आज पहिलोचोटि आउन पनि पाइयो। यो अवसरको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
कपी पेस्ट है।
तपाईँहरूलाई बोलाइराख्न पाइयोस् है त।
एकदम
Thank you so much. Thank you.
thank you.
Thank you.